पर्छ मलाई यहाँ पारेको, अब यहाँबाट टाली राख्छ माथि
खोटाङको तपाईँको नै टिम भयो कि के हो?
ए यो चाहिँ जाने बाटो होइन त?
जति खोटाङको
बाटो
ए यहाँ बस्ने होइन?
ठुलो एउटा त्यो ठुलो क्या
ए
यहाँनिर हुन्छ आएर
बत्तीको
ए
फुलको, त्यस कारण यो राखेको नि, यता राखेन।
त्यो हाम्रै वंशको हो कि त्यही हो, तपाईँ चिने मैले।
सधैँ जाने।
सधैँ जाने है, सबैलाई खुल्ला। ल यो हजुर
पहिला पनि खुल्लै थियो कि, तर त्यति धेरै थाहा थिएन नि त घुम्न आउनेहरूलाई।
हो, हजुर
अब भोलिबाट चाहिँ ओहो यो माथि।
यस्तो राम्रो बनाउनु भएको छ। यो चाहिँ एसटिबी ग्रुपले नै बनाउनु भएको हो।
त्यही लागि परेको थियौँ। यो चाहिँ अहिले अलिकति ढिलो आयो कि यो शिला चाहिँ तल लेख्ने ठाउँमा बनाउने ठाउँमा अलिकति के अरे टाइम लाग्यो।
ए शिला हो,
त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले अलिक अबेलादेखि गरियो।
ए
व्यक्तिगत सहयोग होइन यो, होइन जतिले अब यो आर्थिक सहयोगहरू गर्नुभएको छ, अब श्रम सहयोग विभिन्न अब हरेक किसिमले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर एउटा यस्तो ठाउँ, यो पहिला 5वटा जिल्लाको मान्छे हिँड्ने ठाउँ हो होइन।
हो,
अब धनकुटे रोड उताबाट खोल्ने बित्तिकै यो ठाउँ चाहिँ एकदमै सुनसान अन्धकार जस्तो।
सुनसान। दर्शक महानुभाव, आज चाहिँ म साँझको समयमा यहाँ आइसकेको छु श्रमदान चाैतारामा धमाधम काम भइरहेको छ, साँझ साँझ भइरहेको छ है। यस्तो छ यहाँ चाहिँ देवी थान होइन, यहाँ भित्रभित्र जाउँ। आज चाहिँ म विशेष गरी साँझको समयमा पनि किन यहाँ भन्दाखेरि चाहिँ भोलि चाहिँ माैनता क्षेत्रको उद्घाटन हुँदैछ र माैनता क्षेत्रसम्म जानेछु। र यहाँ त अब काम दैनिकै हो, घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। ल यता धमाधम दाईहरूको नमस्कार दाई। ल उहाँहरूको रमाइलो काम देखाउँदै म चाहिँ आज चाहिँ डाइरेक्ट अगाडि बढेँ, किनभने साँझ साँझ पनि परिसक्यो। र यहाँको पनि थोरै देखाउँ। यहाँ चाहिँ यसरी इन्टरलक लाउने काम धमाधम भइरहेको छ भने यता रोजन दाई हुनुहुन्छ, यता गीता दिदी, ल यता सेवारो गीता दिदी चिटिक्कको परेर होइन।
शिलालेखको नाम त अहिले लिनु पर्दैन होला है।
ए होइन, नाम दिँदै गर्नुहोस् है। ए नाम दिँदै गर्नु।
नमस्कार।
तपाईँले यहीँ तपाईँ धरामै हुनुहुन्छ नि त, तपाईँ अविनाशमा गएर रोजनले पठाएको
म धराम यहीँको धराम।
ल यहाँ रोजन दाई,
चौताराको हो हाम्रो भन्नुहोस् कि। अनि त्यहाँ
त्यो हामीले नाम दिएपछि मिलाउने काम त उहाँले गर्छ नि।
यहाँ चाहिँ
उहाँले मिलाउँछ, तपाईँले दिन्छ।
हजुर, हाम्रो तल उमा हुन्छ।
अनि तपाईँले दिइसकेपछि उहाँ
यसरी हामी यहाँ जाउँ। के बन्दैछ आज? ए यहाँ के हो यो?
यसो जाने, उहाँ पानी आयो भने पस्छ नि, त्यो अफिस जस्तो बस्यो नि
टेकेर जाने, पानी पछि नपस्ने भनेर अनि
ए यहाँ चाहिँ
काउन्टरमा पुरा पसेर पानी
अग्लो पनि बनाउनु यो वागु र त्यो माथि
ओ हो,
त्यहाँ पर्छ मलाई यहाँ पारेको, अब यहाँबाट टाली राख्छ माथि
के खोटाङको तपाईँको नै टिम भयो कि के हो?
ए यो चाहिँ जाने बाटो होइन त?
जति खोटाङको
बाटो
ए यहाँ बस्ने होइन?
ठुलो एउटा त्यो ठुलो क्या
ए
यहाँनिर हुन्छ आएर
बत्तीको
ए
फुलको, त्यस कारण यो राखेको नि, यता राखेन।
त्यो हाम्रै वंशको हो कि त्यही हो, तपाईँ चिने मैले।
त्यहाँ अविनाशमा छ कि त्यहाँ तपाईँले गएर दिइहाल्नुहोस् है त।
ल यता रोजन दाई चाहिँ दाता हुनुहुन्छ हो उहाँ।
अब हामी चाइना तपाईँको भन्नु चाइना सबै
ए दातासँग कुराकानी हुँदैछ है।
यो अन्तिममा चाहिँ तयार हुन्छ।
सेट गरिसकेको छ।
म चाहिँ यता जान्छु, उहाँहरूको कुराकानी छोटो देखाएर म माथि माैनता क्षेत्र नै जान्छु।
तपाईँको नाम
साथ साथ पनि परिसक्यो नि त। यहाँ चाहिँ यस्तो राम्रो डिजाइनमा इन्टरलकको काम भइरहेको छ है। ल नमस्कार भाइहरू,
नमस्कार दिदीहरू,
दिदीहरू, एकजनालाई मात्रै हरूमा हरू भन्छ?
भिडियो हेर्ने मान्छेलाई पनि होला नि त।
ए भिडियो हेर्ने दिदीहरूलाई पनि? ए ल,
सबैजनालाई समेटेको।
ए सबैलाई है।
हजुर,
ओहो ल अहिले चाहिँ यो चाहिँ अब तेर्सो डिजाइनमा है, तेर्सो डिजाइनमा जाँदैछ। यो माथि के हो यस्तो राम्रो ध्वजा?
त्यहाँ भोलि उद्घाटन अरे त्यहाँनिर।
भोलि उद्घाटन हो?
तयारी अवस्थामा छ।
ए भोलि चाहिँ अब हामी माैनता क्षेत्र जाँदैछौँ होइन? जान त सधैँ पनि जान्छौँ, भोलिबाट चाहिँ अब उद्घाटन
भोलिबाट चाहिँ सधैँ जाने।
सधैँ जाने है, सबैलाई खुल्ला।
ल यो हजुर
पहिला पनि खुल्लै थियो कि, तर त्यति धेरै थाहा थिएन नि त यहाँ घुम्न आउनेहरूलाई।
हो हजुर
अब भोलिबाट चाहिँ ओहो, यो माथि के गरेको रहेछ, यो के रहेछ भनेर।
भनेर सबैजना जानुहुन्छ है। आज चाहिँ के के काम भयो म यो श्रमदान चाैतारामा?
श्रमदान चाैतारामा आज काम भनेको इन्टरलक लगाइँदैछ।
हजुर
अनि त्यो टेबल भनौँ न, त्यो बन्दैछ।
बन्दैछ
त्यस्तै त्यस्तै हो।
यो रुख जस्तै देखिने टेबल होइन, धमाधम बन्दै रहेछ। कतिवटा बनिसक्यो? 2 4 6 7वटा है, 7वटा बनिसकेको रहेछ।
सातवटा कि दुईवटा हुन्छ, यताको सकिँदो रहेछ पर्सि।
ए यहाँ मात्रै हो नि होइन लाउने कि कसो?
यता पनि हुन्छ होला।
ए सबैतिरै लाउने हो?
हजुर।
यता तल्लो साइड मात्रै भन्दै हुनुहुन्थ्यो, अब फेरि थपिन सक्छ होइन, काम गर्दै जाँदा बढ्दै जाने त हो। यहाँ चाहिँ अब दुईवटा भोलि, किनभने त्यसलाई नै पालो दिनुपर्ने हुन्छ नि त होइन, त्यही निकाल्दै फेरि बनाउँदै हुनुहुन्छ नि त, त्यही भएर यो इन्टरलकको काम चाहिँ यहाँ ढुङ्गा लाउने भन्दै हुनुहुन्थ्यो त,
हजुर।
हजुर
ढुङ्गा लाउने भने जस्तो सुनेको थियो, अनि किन फेरि?
हजुर, यहाँ पनि लाउने हो, यो धागोको भित्र मात्रै।
ए यो अहिले बनाउनु भएको छ नि तपाईँले, यो धागो टाँगेर त्यहाँभित्र चाहिँ ढुङ्गा। ओहो
माथिल्लोपट्टि पनि
ए है, ल ढुङ्गा राख्ने ठाउँ पनि बनाउँदै हुनुहुँदो रहेछ यहाँ। दिदी बहिनी नै होला, बहिनी आउनुभयो है, यहाँ सघाउँदै हुनुहुन्छ होइन। यस्तो छ, ल धमाधम काम भइरहेको छ र कस्तो बन्यो तपाईँहरू पनि हेरेर कमेन्ट गरिदिनु होला होइन। राम्रो बन्दैछ, हामी चाहिँ अब यहाँ प्रत्यक्ष छौँ नि त, त्यही भएर राम्रो लाग्छ। ल फुल पनि रोपिदिइसक्नु भयो हो? एहे है, कस्तो राम्रो देखिँदो रहेछ नि, एउटा मात्रै रोप्नु भएको रहेछ। ल सिँगार्दै हुनुहुन्छ, राम्रो बनाउँदै हुनुहुन्छ भने यता चाहिँ यस्तो छ है, यताको काम प्राय सकिसकेको छ। अब दाताहरूको नाम राख्न बाँकी छ होला कुन कुनमा, नत्र प्राय राखिसकिएको छ। अब भने चाहिँ म जान्छु माैनता क्षेत्र है। ल धन्यवाद है जानकारीको लागि। अब हामी जाउँ भोलि उद्घाटन हुने तर्फ। यस्तो टेबल तयार भएको छ, कस्तो बन्यो। अब चाहिँ म यहाँबाट माथि जान्छु, किनभने साँझ पनि परिसक्यो नि त। श्रमदान चाैताराको जानकारी त छँदैछ, हामी यता जाउँ। ल दर्शक महानुभाव, यहाँ पर गीता दिदी आफ्नो काम गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ यस्तो राम्रो बनाइएको छ है। म यहाँ देखाउँदै देखाउँदै अगाडि बढ्छु। यो ध्वजा लाउनु भएको छ है। यता माैनता क्षेत्र छ है, आउनुहोस्। ल उहाँहरूलाई जानकारी दिँदै यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ। अब म हिँडेँ है, माथि जाउँ यसरी। ल बाटो चाहिँ हाम्रो यही हो है, बाटो त एकदमै अर्ग्यानिक छ होइन। भोलि झनै धेरै हिँडेर कस्तो हुने हो। माैनता क्षेत्र जाँदैछु, साँझ साँझ परिसक्यो। अन्य ठाउँ होइन रिपोर्टिङ गर्न जाँदा जाँदै यहाँ आउँदा त यस्तो भइहाल्यो है टाइम चाहिँ। यस्तो राम्रो भएको छ बाटो। यो ध्वजा लाउनु भएको रहेछ। यहाँ के लेखेको छ चाहिँ हामीलाई पढ्न आएन है। र दर्शक महानुभाव, माैनता क्षेत्र चाहिँ अब भोलिबाट उद्घाटन हुँदैछ। र यो ठाउँमा होइन यस्तो देख्दा चाहिँ एकदमै त्यो हुन्छ नि कुन ठाउँमा आए जस्तो फिल हुने के। र यो कसरी बन्यो भनेर हामीले सुरुबाट नै तपाईँहरूलाई जानकारी दिएका छौँ। र यस्तो राम्रो बनाउनु भएको छ। यो चाहिँ एसडिबी ग्रुपले नै बनाउनु भएको हो, स्वतन्त्र दिदीबहिनीहरूले। यस्तो छ। ल यहाँ दाताको नाम
एउटा भनौँ नि, अब अहिले चाहिँ अब यो बुद्धको अब ठाउँ भइसक्यो होइन, एउटा कुरो बुद्ध बस्ने ठाउँ भइसक्यो।
राखिँदैछ। यसरी मणि लोहोरुङ।
त्यसले गर्दाखेरि मान्छे एउटा आश र भरोसामा नै बाँचेको हुन्छ।
ल दाताहरूको नाम चाहिँ वाचन गरिनँ है, किनभने दाताहरूको नाम चाहिँ भोलि उद्घाटन होइन, त्यसपछि मात्र हामी उद्घाटन गर्नेछौँ।
आफूले एउटा बुद्ध भगवान् हुनुहुन्छ है अन्त भन्ने पनि एउटा आश हुन्छ, एउटा आधार हुन्छ होइन। एउटा भनौँ न यो भनेको अब यसो रात
र यहाँ रामदाई, ल रामदाई आफ्नो कामले फर्किसक्नु भएको छ होइन,
यति राम्रो बनाइयो।
हजुर एकदमै धेरै राम्रो।
यहाँ टेक्दै हुनुहुन्छ, हामी टेक्दैसँग जोडिनेछौँ। ल नमस्कार दाजु, धमाधम के हुँदैछ?
नमस्कार हजुर, यो शिलालेख आज एकदमै एकदम हतार हतार फिटिङ हुँदैछ कि।
हतार हतार है। हजुर
हजुर हजुर, यो कार्यक्रम भोलि छ,
भोलिको लागि तयारी हुँदैछ होइन।
हजुर,
त्यसले गर्दाखेरि आज चाहिँ नि अब हजुर जसरी पनि सक्नु पऱ्यो।
सक्नै पर्ने हो।
यसमा अब थोरै कलरहरू पनि अब गर्नुपर्ने हुन्छ।
ए यो सिँढीको भागमा
हजुर हजुर,
यो कलर चाहिँ बिहान र गरिन्छ या
यो साइडतिर गर्नुहुन्छ, सिँढीमा त अब हुँदैन त्यो
होइन, यो सिँढीको साइड साइडमा
हुँदैन, यो साइड साइडमा।
साइडमा।
होइन।
हजुर हजुर
अब भोलिबाट चाहिँ होइन यहाँ घुम्न आउनेहरूलाई welcome.
हजुर हजुर, एकदमै।
सो एकदमै दाइलाई धन्यवाद जानकारीको लागि।
हजुर हस्,
अब हामी यता जोडिनेछौँ दर्शक।
ल
अब चाहिँ हाम्रो टेकबहादुर राईजीले पनि
अहिले यस्तो राम्रो ठाउँमा यो दाताहरूको नाम राखिएको छ नि होइन दाइ, यो ठाउँलाई एकदमै सदुपयोग गरेर र दाताहरूको नाम चाहिँ राखिसक्नु भएको कि अझै बाँकी दाइ?
हजुर हजुर, यो अब लगभग राखिसकियो भन्दा भयो।
लगभग सक्नुभयो।
हजुर हजुर, यहाँनिर एउटा बाँकी छ, त्यो अहिले भइहाल्छ होइन, सकियो राखेर।
त्यो एउटा तपाईँको हात छ नि त्यहाँ, ए
हजुर, सबै तयार।
राखेर सकियो, सम्पूर्ण तयारी भइसक्यो।
हजुर हजुर,
यो तयारी चाहिँ दिदीबहिनीहरू आउनु भएको थियो कि कसो दाइ?
आउनु भएको थियो दिउँसो। हजुर आउनु भएको थियो, तर अब यो जुन यो ध्वजाहरू झुन्डाउने काम यताउति सजाउने काम गर्नुभयो उहाँहरूले पनि, हामी पनि त्यतै लागि परेको थियौँ।
हजुर।
यो चाहिँ अहिले अलिकति ढिलो आयो कि यो शिला चाहिँ तल लेख्ने ठाउँमा बनाउने ठाउँमा अलिकति के अरे टाइम लाग्यो, त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले अलिक अबेलादेखि गरियो।
ए शिला हो, ए ढिलो ढिलो होइन, त्यही भएर अलिक यो शिलालेख चाहिँ अलिक ढिलै भयो भनौँ न होइन, छिटो आएको भए छिटो नै हुने
हजुर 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 हजुर, अघि नै हुन्थ्यो, तैपनि अब भइहाल्छ।
भइहाल्यो। अब रातभरमा जाम पनि भइहाल्छ।
हजुर हजुर
र कस्तो लागिरहेछ दाइ विशेष गरी होइन, यो सुरुदेखि नै अब टेक्दै होइन, जिरोदेखि नै दिदीबहिनीलाई साथ दिँदै आइराख्नु नै भएको छ।
हजुर हजुर हजुर
र अहिले आज अब माैनता क्षेत्रको पालो होइन, कस्तो हुँदो रहेछ दाइ आफूले यसरी बनाएको होइन, आफूले अब यो हामी यो दुबो रोपेको ठाउँ हेर्न सक्छौँ, यति राम्रो छ होइन,
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो भन्दाखेरि त्यही त होइन, अब जङ्गल एउटा घारी अलिकति एक्लै अलिकति रात पर्दाखेरि एक्लै बसिरहनुलाई पनि अलिकति डर डर लाग्ने ठाउँ जस्तो थियो होइन।
कस्तो महसुस भइरहेको छ? हो हो,
र पनि अब अहिले चाहिँ अब यसरी मिहिनेत गरेर अब विभिन्न ठाउँबाट अब हाम्रो सहयोगी दाताहरूले होइन, सारा नेपाली दिदीबहिनी दाजुभाइहरूले देश विदेशमा रहेर आफूले दुःख गरेर कमाउनु भएको पैसा यहाँनिर यस्तो एउटा बुद्धको चाहिँ एउटा मौनता स्थल बनाउने, मौनता बुद्धको चाहिँ प्रतिमा राख्ने, यहाँनिर यस्तो ठाउँ बनाउने, एउटा ध्यान योगा मतलब ध्यान बस्ने होइन, अब त्यस्तो ठाउँ बनाउने भन्ने कुराहरू अब यस्तै तपाईँहरू अब मिडिया मार्फत नै विभिन्न ठाउँमा पनि पुग्यो होइन।
हजुर हजुर हजुर
अब यहाँनिर जुन हर्क साम्पाङ मेयरज्यूको अभियानमा साथ दिनुहुने सम्पूर्ण अब यो सपोर्ट टोलीबाट पनि धेरै ठाउँमा कुरा पुग्यो होइन।
हो,
यसो हुँदाखेरि नभन्दै सहयोग धेरै राम्रो जुट्यो अनि जुटेपछि यो यस्तो चिजहरू बनियो अहिले।
ओहो,
जस एकदमै धेरै राम्रो छ। यहाँनिर अलिकति यति हुँदाखेरि यहाँ यति मात्रै पनि छैन, यहाँनिर यो श्रम संस्कृति पार्क एरियाभित्र विभिन्न अब संरचनाहरू बनेको छ, त्यसले गर्दाखेरि धेरै राम्रो भइरहेछ।
हजुर
अनि अहिले यहाँनिर अब आज के अरे भोलि 11 गते, मङ्सिरको 11 गते भोलि होइन, भोलि चाहिँ अब नगरपालिकालाई चाहिँ हस्तान्तरण हुँदैछ। र जे होस्, यो धरानलाई चाहिँ एउटा व्यक्तिगत सहयोग होइन यो होइन, जतिले अब यो आर्थिक सहयोगहरू गर्नुभएको छ, अब श्रम सहयोग विभिन्न अब हरेक किसिमले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँनिर एउटा यस्तो ठाउँ, यो पहिला 5वटा जिल्लाको मान्छे हिँड्ने ठाउँ हो होइन। अब धनकुटे रोड उताबाट खोल्ने बित्तिकै यो ठाउँ चाहिँ एकदमै सुनसान अन्धकार जस्तै भइरहेको थियो।
सुनसान
अब यसले गर्दा यो श्रम संस्कृति पार्क भइसकेपछि यो भित्र, यो एरियाभित्र धेरैवटा संरचनाहरू बनिसक्यो। यो चाहिँ अब यहाँनिर के छ भने जस यो एरियालाई चाहिँ एउटा धरानको एउटा पर्यटक स्थल जस्तो पनि देखियो, पर्यटक क्षेत्र जस्तो पनि देखियो, बनाउनु पनि त्यस्तै बनाउनु खोजेको होइन।
हो।
नभन्दै अब हरेक कुरा हरेक संरचनाहरू चाहिँ अब यहाँनिर सफल हुँदै आएको छ, बनाउँदै अब होइन। अब त्यस्तै जस धरानको एउटा यो आर्थिक सहयोग पनि धेर थोर जे जति पुग्छ, यदि आर्थिक सहयोग नै नपुगे पनि एउटा के हो भने धरानमा अब पहिले पहिले मान्छेहरू धरान आउँदाखेरि एउटा आफ्नो आफन्त भेट्ने कामले मात्रै आउनुहुन्थ्यो, आफ्नो विशेष आफ्नो कामहरूले मात्रै आउनुहुन्थ्यो भने अहिले चाहिँ धरानमा यस्तो यस्तो चिजहरू बनेको छ, यस्तो संरचना बनेको छ, हेर्नु जाउँ है भन्ने देश विदेश अब होइन विभिन्न सिक्किम उता भुटान अब धेरै धेरै टाढा टाढा ठाउँबाट आउनुहुन्छ होइन।
हजुर,
त्यो भएर एउटा जोस यहाँनिर यस्तो चिजहरू बन्दै गर्दाखेरि हामीलाई पनि राम्रै लाग्छ। अब यहाँनिर हजुर हजुर हजुर
झन् तपाईँहरू त स्थानीय हुनुहुन्छ होइन, आफ्नै ठाउँमा यति राम्रो राम्रो संरचना र यहाँ दाइको काम पनि गर्दै कुराकानी गरौँ है।
हजुर हजुर।
ल, यहाँ टेक्दैसँगको कुराकानी साँझ साँझ पनि परिसक्यो र अहिलेसम्म चाहिँ म यहाँ के हेरिरहेको थिएँ भने नि, यहाँ दाताहरूको नामसँगै होइन, दाताहरूको नाम त अवश्य पनि छ र टेक्दै यति मेहनत गर्नुहुन्छ होइन। टेक्दैले चाहिँ अब रोज गार्डन भयो, झाँक्री दह भयो होइन, मितेरी पुल भयो, वारिपारी सबैतिर नै यति मेहनत गर्नुहुन्छ। तर पनि उहाँको नाम चाहिँ यो शिलालेखमा नअट्दा चाहिँ हामीलाई एकदमै दुःख लागेको कि। अब उहाँले अब जेलादारीमा काम गर्नुभएको छ त्यो थाहा छ, तर जेलाको हिसाबले काम सोच्ने हो भने त उहाँको त टाइम अफ भइसकेको हो नि त अघि नै होइन, जानुपर्ने हो। अब टेक्दैले त भन्नुभएको छैन केही पनि, तर पनि हामीलाई लागेको कुरा यति मेहनत गर्नुहुन्छ, यति धेरै यहाँ संरचना बनाइसक्नुभयो, तर पनि यति ठुल्ठुलो शिलालेख छ है, टेक्दैको छोटो नाम नअट्दा चाहिँ एकदमै अब चित्त नबुझेको भनौँ न, चित्त दुखाइ भन्दा पनि यति धेरै यति टाढा टाढाको मान्छेको नाम, यति लामो लामो नामहरू अटाइरहँदा यसरी खटिराख्नुहुने दाइको नाम नअटेको देख्दा चाहिँ एकदमै अब हामीलाई चाहिँ, मलाई चाहिँ विशेष गरी चित्त नबुझेकै हो। धेरै ठाउँ हेरेँ है, यहाँ पो छ कि भने, अब किनभने रोज गार्डनमा पनि धेरै संरचना बनाउनु भयो, त्यहाँ पनि अटाएन, ठिकै छ, झाँक्री दहमा अटाउला, त्यहाँ पनि अटाएन है। र माैनता क्षेत्रमा पनि अहिलेसम्म देखिएन। अब यस्तो मेहनत गर्नुहुन्छ है, सबैले मन पराइदिनुहुन्छ र यहाँ टेक्दै बाहेक अरू पनि त काम गर्नेहरू ल्याउन सकिन्थ्यो भन्ने कुरा पनि धेरै आयो र किन टेक्दैलाई नै राखियो भन्ने कुरा पनि आयो र टेक्दैलाई चाहिँ किन राखियो त भनेर रामदै होइन अरूसँग पनि मैले कुराकानी गरेँ र एकदमै दुःख लाग्छ, यस्तो राम्रो काममा जोडिनु भएको छ, घोटिनु भएको छ। अब यो माैनता क्षेत्रमा मात्रै उहाँले गर्नुभएको भए ठिकै छ, उहाँको नाम अटेन नराख्दा पनि हुन्छ होइन। तर अब उहाँ त निकै लामो समय भइसक्यो नि त यो श्रम अभियानमा जोडिनु भएको, तर उहाँको जेलाधारी लिनुहुन्छ, त्यही पनि अब उहाँले त्यति धेरै पनि लिनुहुन्न कि आफ्नै ठाउँ हो, ठिकै ल्याउँ भनेर नै गरिराख्नु भएको छ हामीलाई जहाँसम्म लाग्छ। र आज माैनता क्षेत्र एकदमै राम्रो भएको छ, भोलि उद्घाटन पनि हुँदैछ, एकदमै खुसी नै लागिरहेको छ। यसरी ध्वजाले सजिएको छ यो ठाउँ होइन, सयपत्री फुलले सजिएको छ। तर पनि अब यहाँ दाताको नाम यहाँ लेख्नु भएको छ, नेत्रकला युमा एभेङ लिम्बू, छोराहरू दिपेन होक्पा चोङबाङ लिम्बू, सेसेहाङ होक्पा चोङबाङ लिम्बू, धरान 10 हाल बेलायत, उहाँले 60,000 दिएर यो ग्रिन बुद्ध, अहिले ग्रिन भइसकेको छैन, अब केही समयमा हुनेछ, ग्रिन बुद्ध चाहिँ यहाँ राखिदिनु भएको छ र अहिले यस्तो राम्रो भएको छ है। र अब सबै दाताहरूलाई धेरै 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 धन्यवाद दिनुपर्छ होइन। र काम गर्नेहरूको चाहिँ अब सम्मान गर्नुपर्छ भन्ने लाग्छ है। कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, तर मलाई लागेको कुरा चाहिँ मैले राखेँ र व्यक्त गरेँ। र यति मेहनत गर्नुहुन्छ है उहाँको त्यो भोलिको दिनमा उहाँलाई त आज केही छैन, भोलिको दिनमा उहाँको नाता नातिनी होइन, उहाँ त यही ठाउँको हो नि त टेक्दै, र भोलिको दिनमा उहाँको नाता नातिनी हरूले त उहाँको नाम देख्दा होइन एकदमै गर्व नै लाग्छ नि त, यो ठाउँमा उहाँले पनि केही गर्नुभएको रहेछ है भन्ने त हुन्छ नि त। तर यहाँ त नाम निशाना केही नै छैन। पैसा सबै थोक होइन, पैसा केही थोक हो तर सबै थोक चाहिँ होइन मलाई लाग्छ। र आफूलाई लागेको कुरा पनि राखेँ, सबैलाई चित्त बुझ्न सक्छ नबुझ्न सक्छ होइन। यो कुचो ठाडो पारेर चाहिँ किन राखिएको हो है। ल अहिले धेरै साँझ पनि परिसक्यो है। र यो चाहिँ विशेष गरी माैनता क्षेत्र भएको कारणले गर्दा पनि यो ध्वजाले सजिएको होला मलाई लाग्छ होइन।
मतलब अहिलेसम्म त
र अब यो कुनै कार्यक्रमहरू गर्दा चाहिँ यो बाटोमा यो ध्वजाहरू राखिन्छ नि त, त्यसमा चाहिँ अब योहरू भन्दा पनि यहाँ स्थानीय नै फुलहरू होइन के केहरू राख्दा राम्रो।
एउटा लुतेर अहिलेसम्म
तर यो चाहिँ अब माैनता क्षेत्र हो, गौतम बुद्धको यहाँ प्रतिमा छ, त्यही भएर पनि यो ध्वजाले सजिएको छ है। यो ध्वजा चाहिँ ननिकाल्ने तरिकाले नै राखिएको छ र यस्तो छ। यहाँ सयपत्री फुलले पनि सजिएको छ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ। र यहाँ पर चाहिँ एसटिभी लेख्नु भएको छ, रात पनि पर्यो र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज चाहिँ श्रमदान चाैतारासँगै माैनता क्षेत्र बारे यति नै जानकारी दिएँ। र तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला।
यति सालदेखि मिस्त्री भनी पठाएर ल हेर्नु त कस्तो।
हस् त, नमस्ते।